नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय भ्रष्टाचारमा ५ वर्षीय हदम्यादको विषय यो चासो, चर्चा, बहस र विवादको विषय बनिराखेको छ। उक्त विषयमा अहिले पनि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बहस चलिराखेको छ र यो प्रावधान कसरी राख्यो आजको यस कार्यक्रममा मुख्य गरी त यो हदम्यादको विषय कसरी आयो र भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई संशोधन गर्न 2076 सालमा तयार भएको विधेयक अहिले त्यो बहस हुँदै हुँदै आजको दिनसम्म आइपुग्दाखेरि त्यो विधेयक कसरी तयार गरियो, कसको पालामा भयो र अहिले चाहिँ यो कसले यसको लागि चाहिँ अलि बढी वकालत गरिराखेको छ, यी कुराहरू प्रावधानहरू राख्नको लागि र यसले भोलिको दिनमा ल्याउन सक्ने जटिलताहरू के रहेको छ र आजको दिनमा पनि संसदमा के कस्तो बहस, कसले के कुरा राखिराखेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राज्य व्यवस्था तथा सुशासन समितिकी सदस्य दुर्गा राईलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो हदम्यादको विषय निकै विवादको विषय पनि बनिराखेको छ, बहसको विषय पनि बनिराखेको छ। कतै सरकारले नै भ्रष्टाचारलाई वैधानिकता दिन लाग्यो भन्ने कोणबाट पनि त्यो तर्कहरू आइराखेको छ। ठ्याक्कै राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले भइराखेको बहस चाहिँ के हो?
विशेष गरेर हाम्रो अब अहिले विधेयकहरू चारवटा विधेयकहरू हामीसँग छ। अख्तियार पनि अब पछि यो पछि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आउँछ। यसमा अब कस्तो छ भने हामीले भ्रष्टाचार भन्ने कुरा चाहिँ विधेयक भने ऐन बनाउने कुरा चाहिँ सुशासनसँग जोडिएको सवाल भएकोले पनि यसले अब समय लिने नै भयो। हामी छलफलमा छौँ, राष्ट्रिय सभाबाट हामीलाई प्रतिवेदनसहित आएको छ। हामीले अहिले छलफल गरिरहेका छौँ र संशोधनकर्ताहरूलाई पनि बोलाएर हामीले गहन रूपमा चाहिँ हामी छलफल गरिरहेका छौँ। त्यो भएको हुनाले यो विधेयकलाई जसरी समितिले सरकारले ल्यायो, हामी समितिले छलफल गरिरहेका छौँ। यसमा चाहिँ हामीले के छ भने संशोधनकर्ताहरूलाई पनि त्यत्तिकै यसको चाहिँ अपनत्व होस् भनेर प्रत्येक दिन चाहिँ हामीले फ्रिक्वेन्टली हाम्रो बैठकहरूमा बोलाइरहेका छौँ, उहाँहरूको मत गरिरहेका छौँ। त्यही अनुसार चाहिँ हामी अब निर्णय गर्दै जाने कुरा भयो। अहिलेलाई चाहिँ यो सुशासनसँग जोडिएको विधेयक भएको हुनाले एकदम हामी संवेदनशील छौँ, समिति संवेदनशील छ र सरकार पनि संवेदनशील हुनुपर्छ भन्ने चाहिँ हाम्रो मत हो।
यहाँको धारणा चाहिँ यो ५ वर्ष हदम्यादलाई लिएर के छ?
यस्तो छ, कस्तो हो भने भ्रष्टाचार जस्तो कुरा गरिसकेपछि राज्यको समृद्धि सुशासनसँग जोडिने कुरा हामीले 5 वर्षलाई छोड्नुपर्छ भन्ने हुँदै होइन। म आफू लगायत हाम्रो साथीहरू माननीयज्यूहरू चाहिँ हामी हदम्याद राख्नुहुन्न। जब गल्ती गरिसकेर राष्ट्र सेवक अथवा कसैले पदमा बसिन्जेललाई दुरुपयोग गरेको चिज चाहिँ 5 वर्षसम्ममा छोड्ने कुरै हुँदैन। एकदम स्ट्रङली हामी लाग्छौँ। आम चासो लिएर हामीलाई फोन गर्ने, एसएमएस लेख्ने जो अधिकांश हुनुहुन्छ, धेरै सयौँ व्यक्तिहरूलाई पनि यहीँबाट म विश्वास दिलाउन चाहन्छु, हामी 5 वर्ष हदम्यादलाई हामी हुन दिन्नौँ, हामी पास गर्न दिन्नौँ, हामी दृढता साथ हामी लाग्छौँ र म आफू पनि यसको लागि चाहिँ दृढताका साथ यसको चाहिँ टाइम अथवा 5 वर्ष हदम्याद राख्नुहुन्न भन्नेमा चाहिँ दृढताको साथ लडिरहन्छु।
अहिले को लागिराखेको छ त? अहिले जस्तो यो हुन्छ, अब विधेयक सरकारले तयार गरेर ल्याएको होला, यसमा चाहिँ यो विधेयक तयार कहिले भयो, त्यसपछि यो राष्ट्रिय सभाबाट पारित हुँदै अहिले राज्य व्यवस्था तथा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा आइपुगेको छ। यो विषय, यसको अलि ऐतिहासिक पाटोको विषयमा पनि बताइदिनुहोस् न।
जस्तै यो हामीले संविधान जारी हुनुभन्दा अथवा 62-63 को जन आन्दोलनभन्दा अगाडि बनेको यो हाम्रो 59को विधेयकलाई चाहिँ संशोधन गर्नै पर्ने थियो। यो चाहिँ 76मा आएर चाहिँ आवश्यक ठानियो र 76मा अब तपाईँले बुझ्नुहुन्छ निवारणसँगलाई चाहिँ फेरि 76ले चाहिँ संशोधन गर्नु पर्यो, सङ्घीयता अनुसार गर्नु पर्यो।
59को त्यो भ्रष्टाचार निवारण सम्बन्धी ऐनको।
अहिले मुलुक चाहिँ नयाँ संरचनामा छ, संविधान जारी भइसकेपछि अब यसैलाई नै गर्दाखेरि 76मा को प्रधानमन्त्री थियो यसले निर्धारण गर्ने भयो कि 76मा प्रधानमन्त्री मलाई लाग्छ अहिलेकै हाम्रो प्रधानमन्त्रीज्यू हुनुपर्छ। उहाँको समयमा तयार गरिएको यो विधेयक कस्तो छ भनेपछि उहाँले भन्दै हुनुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने कुरा जो उहाँले भन्दै हुनुहुन्छ त्यो चाहिँ अहिलेको यो विधेयक हेऱ्यो भने पनि प्रश्न हुन्छ कि 5 वर्षसम्ममा थाहा पाएको मितिले 5 वर्षसम्ममा चाहिँ मात्रै गर्न पाउने, त्योभन्दा पछि छुट भनेपछि त अरबको भ्रष्टाचार गर्ने अनि 5 वर्ष कतै छिपिएर बसेर लुकेर बसेर फेरि 5 वर्षपछि निक्ल्यो भने त उसले त राज्य दोहन गरेको त छुट पाउँछ। यो हाम्रो लागि, राष्ट्रको लागि, मुलुकको लागि र भावी पिँढीको लागि पनि यो चाहिँ घात हुन्छ, यो राष्ट्रघाती काम हो भनेर हामी चाहिँ रोक्न चाहन्छौँ। यो उहाँको समयमा सायद बनेको हुनुपर्छ भन्ने मेरो चाहिँ हो। 76मा प्रधानमन्त्री सायद उहाँ हुनुहुन्थ्यो।
अहिले अहिले त्यो समितिभित्रै चलिराखेको बहसमा चाहिँ जस्तो यहाँहरूले बाहिर पनि विरोध गरिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ पनि त्यो विरोध गरिराखेको जस्तो देखिन्छ, अन्य पार्टीकोहरूको पनि छिटपिट रूपमा बाहिर विरोध गरे जस्तो देखिन्छ।
हजुर हजुर हजुर, सदनमै हामीले बोलिरहेका छौँ। हजुर
त्यहाँको त्यो बहसमा चाहिँ यो 5 वर्ष हदम्यादको पक्षमा चाहिँ को बोलिराखेको छ त, अथवा के छ त्यो बहसको विषयमा? पक्ष विपक्षमा तर्कहरू त आइराखेको होला नि, उहाँहरूको पनि केही तर्क होला, त्यो चाहिँ कसरी हेर्नु भएको छ?
बहसको विषय अब यस्तो छ कुरा, अब कतिपय विषयहरू चाहिँ कस्तो छ भने हामी पार्टी पार्टीमा गन्ध पनि आउने कुरा हुन्छ। जस्तै हामी अधिकांश चाहिँ यसको विरुद्धमा छौँ, तर कतिपय पार्टीका जस्तो सरकार पक्षकै पार्टीका माननीयज्यूहरू कसैले कूटनीतिक हिसाबले, कसैले प्रत्यक्ष रूपमै यो चाहिँ के अरे ठिक छ भन्ने किसिमले आइराख्नु भएको छ। त्यो भएको हुनाले पनि अनि हाम्रोतिर कथा भन्छ, कथा हुन्छ, म तपाईँको फिस्टा चराले चाहिँ रुखमा चढेर आमा तपाईँको चाहिँ सतुराले सब म निमट्यान्न बनाउँछु, लात्ताले हान्छु भन्छ अरे। अनि आमाले भन्छ अरे त्यो छोरालाई, ए तेरो खुट्टी हेर्दा नै के अरे थाहा पाएँ मैले कतिको लात्ताले हान्छस् भने जस्तै फिस्टाको कुरा जस्तो भ्रष्टाचार गर्नु दिन्न भने, तर उहाँको त विधेयक छ, पुरै भ्रष्टाचारलाई उन्मुक्ति दिने त विधेयक छ। तर हामी चाहिँ यसलाई मिहिन तरिकाले चाहिँ के अरे बहस छलफल गरेर यो हामी जुन 5 वर्ष अवधि छ यसलाई हामी चाहिँ पास गर्न दिन्नौँ। ढुक्क हुनुभयो हुन्छ, हामी अधिकांश छौँ। तर उहाँ जुन प्रधानमन्त्रीका पार्टीका सांसद साथीहरू चाहिँ प्रत्यक्ष मिलाएर अप्रत्यक्ष रूपमा भए पनि अब यसो ठिक हो, यो हदमेत त छ नि त भन्ने खालको चाहिँ अब तर्क गरिराख्नु भएको छ। यो हामीले पास गर्न दिन्नौँ। त्यसैले अहिलेको प्रधानमन्त्री जस्तो अहिलेको सरकार चाहिँ वास्तवमा भन्ने हो भने भ्रष्टाचारलाई बढावा दिने हो, बढुवा दिने खालको हो भनेर यो विधेयकले पनि प्रष्ट हुन्छ र उहाँहरूको गतिविधि सुरुवातदेखि नै यो खालको थियो।
अब
अब अहिले पनि अहिले यो विधेयकमा उहाँहरूको प्रस्तुति हेर्दा पनि वास्तवमा भन्ने भने धेरै विरोधको बावजुद पनि अस्ति उहाँले बोल्नुभएको कुरा सदनमा र भर्खर 6 गते बोल्नुहुँदा विरोधको बावजुद उहाँले अहिले जस्तै अलिक यसरी हुन्न रहेछ भन्ने खालको पनि 6 गते प्रधानमन्त्रीज्यूले जुन संसदलाई सम्बोधन गर्दाखेरि बोल्नु भएको छ।
प्रधानमन्त्री आफैले पनि यो अहिले चलिराखेकै बहसको सन्दर्भमा उहाँले दिएकै कुराहरूलाई हेऱ्यो भने पनि सांसदहरूले जे भन्छन्, जसरी अगाडि बढाउँछन् त्यही नै हो भनेर उहाँले चाहिँ त्यसरी पनि बोलिरहेको सुनिएको छ।
हजुर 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 हजुर
यो विषयमा प्रश्न गर्दै गर्दाखेरि अब यहाँहरूको त्यो राज्य व्यवस्था तथा सुशासन समिति वा संसदमै हेऱ्यो भने सरकार त उहाँहरूको छ र उहाँहरूले चाहँदाखेरि विधेयक पास गर्नको लागि उहाँहरूलाई त्यति कठिन त छैन, जति बेलासम्म सरकार रहिरहेको छ त्यो अवस्थामा त उहाँहरू अगाडि बढ्नुभयो भने के गर्नुहुन्छ?
हजुर, यस्तो छ। तर अब सरकार सोलो डोलो एउटै रूपमा हेर्न पनि हुँदैन। जस्तै नेपाली काङ्ग्रेसको साथीहरूले अब त्यसको लागि चाहिँ त्यो पक्षमा हुनुहुन्न। विशेष गरेर चाहिँ प्रधानमन्त्रीको पार्टीको माननीय साथीहरूले चाहिँ यसमा चाहिँ पक्ष पोषण गरिराख्नु भएको छ। यसलाई सोलो डोलो यसरी नै पास गरेर लाँदा कुनै फरक पर्दैन भन्नुभएको छ। तर नेपाली काङ्ग्रेसको साथीहरू अथवा अन्य पार्टीको साथीहरूमा त्यो छैन। हाम्रो एकमत छ, यो 5 वर्ष हदमा राख्नुहुन्न भन्ने हामी एक ठाउँमा छौँ। त्यसैले यो 5 वर्ष हद हामी कुनै पनि हालतमा पास गर्ने दिन्नौँ। तपाईँहरू ढुक्क रहनु भए पनि हुन्छ। हामीलाई जसरी चिन्ताका साथ चाहिँ हामीलाई एसएमएस फोन गरेर चाहिँ यस्तो छ किन यसो गर्दैन हुन्छ भनेर आइरहेको छ, त्यो चाहिँ हामी पास गर्न दिन्नौँ। यो उहाँले पास गर्न सक्नुहुन्न, यो सपना नदेखे पनि हुन्छ।
अब अर्को प्रश्न, यी सुशासनको विषयमा एउटा संसदभित्र अहिले यसरी बहस चलिराखेको छ, अर्कोतर्फ चाहिँ जस्तै सुशासनसँगै जोडिएर गृहबन्दीको कुरा पनि वा अहिले आइराखेको जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइनको कुराको विषय होस् वा योभन्दा अगाडि भुटानी शरणार्थीको कुरा थियो, यी विषयमा चाहिँ के भइराखेको छ? संसदमा पनि हिजोको विषयमा त त्यो बहसको रूपमा रह्यो, तर एउटा निर्क्योलमा पुगेन भन्ने कोणबाट चाहिँ कुराहरू आइराखेको छ। मुख्य गरी त यो गृहबन्दीको विषयमा चाहिँ कङ्ग्रेस हुँदै गर्दाखेरि हिजो एक तरिकाले कुराहरू उठिराखेको थियो ऊ प्रतिपक्षमा हुँदा, अहिले माओवादी केन्द्र प्रतिपक्षमा पुगिराखेको छ, सर्वोच्च अदालतको त्यसमा फैसला पनि छ, त्यति बेलाको मन्त्री परिषदले गरेको निर्णय चाहिँ अपरिपक्व भयो भन्ने कोणबाट उसले आइराखेको छ, तर यो विषयमा चाहिँ खासै उठिराखेको देखिँदैन अहिले एउटा निर्णायक तहमा पुर्याउने तरिकाले।
यस्तो छ। अब सरकारले अहिले बनेको जुन सरकार छ, सरकारको अहिले बनेकोमा सरकारमा हुनुभन्दा उहाँले हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि काङ्ग्रेसले 70 बिघा जमिन चाहिँ बेचेर खायो भनेर चाहिँ ट्रोल नै बनाएको थियो, समाचार बनाएको थियो, त्यहाँ बोल्नु भएको थियो र आफ्नो नेता कार्यकर्ताले प्रशिक्षण दिनुभएको थियो। तर अब अहिले आएर उहाँ चाहिँ काङ्ग्रेससँगको गठबन्धनमा हुनुहुन्छ, अहिले कति बोल्नुहुन्छ त? त्यो कुरा बोल्नुहुन्छ? मैले अस्ति यो कुरा चाहिँ मैले सदनमा राखेको कुरा होइन, यो कुरा चाहिँ उहाँले बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न? बोल्ने त होइन त, अहिले त काम गर्नु पऱ्यो, उहाँ त कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। त्यो भएको हुनाले सुशासन भनेको एउटा कुशासन, सुशासन, सुशासन गर्ने कुशासन, तर सुशासनको कुरा गर्नुहुन्छ, सुगारोटै कुशासनको छ। उहाँको गतिविधि विधेयक हेर्दाखेरि चाहिँ यो चाहिँ सुशासनतिर यो सरकारले लान सक्दैन। अहिले जसरी चाहिँ उहाँले बोलेको कुराहरू सरकारभन्दा पहिला प्रतिपक्षमा हुँदाखेरि गिरिबन्धुको कुरा जसरी काङ्ग्रेसले खायो भन्ने कुरा अहिले बोल्नु सक्नुहुन्छ सक्नु नि त, यो त बारेमा बोल्नु भएको छैन। ट्रङ्क लाइन र अहिले विद्युतको कुरा छ, अस्ति अब कस्तो 30 गते सम्बोधन गर्नुहुँदा, साउनको 30 गते सम्बोधन गर्नुहुँदाको उहाँको भनाइ र अहिले अब कति फरक छ भन्नुहोस्। यति प्रेसरको बिचमा बल्ल बल्ल अस्ति 6 गते आउँदाखेरि चाहिँ तिर्न पर्दैन, मैले कहाँ भनेको छु र तिर्नुपर्छ भन्ने खालको जुन खालको प्रेसर दबाबको बिचबाट त जनता ठुलो हो, जनता ठुलो, जनता सबै सर्वसर्व जनता हो, सर्वमा सत्ता सम्पन्न जनता हो। त्यो भएको हुनाले अहिले भर्खर अस्ति भर्खर 6 गते बोल्दा चाहिँ उहाँको चाहिँ बोली फेरिएको छ। सायद अब बोली फेरिएअनुसार उहाँले व्यवहार पनि फेर्नुपर्छ, फेर्नुहुन्छ र जुन बकौता छ विद्युत तिर्नै पर्ने त्यो चाहिँ उहाँले अब उठाउनु पर्छ, उहाँको कार्यकालमा उठ्छ, उठाउनु हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। हामी प्रेसरमा छौँ र हाम्रो जहिले पनि प्रतिपक्षमा हाम्रो दबाब यही रहन्छ।
अब यहाँ आफै माओवादीको नेता पनि हुनुहुन्छ, माओवादीको सांसद हुनुहुन्छ, राज्य व्यवस्था समितिको सुशासन समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर,
माओवादीको यो विषयलाई लिएर चाहिँ रणनीति के रहेको छ? यो सुशासनको विषयलाई चाहिँ पछिल्लो समय अब यही एजेन्डै लिएर जनतामा जाने भनेर यहाँहरू जसरी बताइराख्नु भएको छ नि, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? यी घटनाक्रमहरू जसरी विकसित भइराखेका छन् संसदमा यहाँहरूको र सडकमा त्यो खालको त उपस्थिति अहिले छैन कि?
यस्तो छ, जस्तै सडकमा अहिले हाम्रो अवस्था कस्तो छ भने हामी प्रतिपक्षको रोल हामीले गर्छौँ, मुद्दा बेसमा हामी प्रतिपक्ष हुन्छौँ। जसरी उहाँहरूले हामी सरकारमा हुँदाखेरि उहाँ प्रतिपक्ष हुँदाखेरि प्रधानमन्त्री कहाँ हरायो, के अरे गृहमन्त्री कहाँ हरायो भन्ने खालको उहाँहरूले जसरी नाराबाजी र हरेक गर्नुहुन्छ त्यो हाम्रो हुँदैन। त्यो अब हाम्रो भद्र हुन्छ, हाम्रो मुद्दामा बेस हुन्छ। हामीले विषयहरूलाई सदनमा हामीले प्रतिपक्ष हामीले हुँदाखेरि सशक्त रूपमा चाहिँ मुद्दा बेसमा सुशासनको पक्षमा हामीले मुद्दा विषयहरू उठाउँछौँ, हाम्रो भूमिका त्यही रहन्छ। तर अब यो सरकारले चाहिँ हामीले सुशासन भनेको के हो त, भ्रष्टाचारलाई निर्मूलन गरेर आजकै नेपालको इतिहासमा पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री, त्यो लेभलको नेता, त्यो लेभलको राज्यको व्यक्तित्वहरू चाहिँ त्यसरी हातकडी लगाएर गएको चाहिँ योभन्दा कहिले थियो त? थिएन नि त। तर हामीले गऱ्यौँ, हाम्रो सरकार हुँदाखेरि हामीले गऱ्यौँ, त्यो सह्य भएन, त्यो बाछिटा चाहिँ हाम्रोमा आइपुग्छ भनेपछि उहाँहरूले हतार नपतार चाहिँ 17 गते चाहिँ उहाँहरूले के अरे गठबन्धन गर्नुभयो। नत्र भने तान्दै तान्दै आउँदाखेरि अर्को साथीकोमा अर्को पार्टीमा पुगिसकेको थियो, उहाँहरूकोमा पुग्नलाई नदिनुको लागि ओलीजीको डिजाइनमा चाहिँ अहिलेको गठबन्धन भएको हो। यो चाहिँ सुशासनभन्दा पनि कुशासन गर्ने हो, भ्रष्टाचारलाई चाहिँ बढावा दिने खालको यो अहिलेको सरकार हो। त भएको हुनाले सुशासन मुखले भन्ने, सुगारोटे सुशासन भन्ने र कुशासन गर्ने हो, भ्रष्टाचारले जोगाउने खालको उहाँहरूको अहिलेको नीति हो।
तर अहिले
र भ्रष्टाचार हाम्रो सरकारले भ्रष्टाचारलाई कारवाही गरिरहँदाखेरि चाहिँ फेरि गठबन्धन परिवर्तन उहाँहरूले रातारात गर्नु भनेकै यसलाई चाहिँ भ्रष्टाचारलाई बढावा दिने हो भनेर बुझ्नुपर्छ।
एकातर्फ यहाँहरूले भ्रष्टाचार र सुशासनको विषयमा चाहिँ जसरी सरकारलाई घेर्ने प्रयास गरिराख्नु भएको छ त्यो सडकमा पनि संसदमा पनि, यहाँहरूमाथि नै जस्तै अर्कै समिति जस्तै सार्वजनिक लेखा समितिले फेरि त्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा त्यहाँ पनि छलफल र संवाद चलिराखेको छ। त्यहीको सभापतिले संसदमै उपस्थित भएर जे कुरा बताउनु भयो, खास गरी त्यो छुट किन दियो भन्ने कुराहरू उहाँले धेरै कुरा चाहिँ प्रचण्ड नेतृत्वको सरकार हुँदै गर्दाखेरि राज्य कोषमा आउनुपर्ने रकमको विषयमा एउटा बताउनु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्ने त फेरि यहाँहरूमाथि नै प्रश्न छ कि?
यस्तो छ कुरा, त्यो विषय हाम्रो सभापतिजीले जुन कुरा उठाउनुभयो, उहाँले एउटा 6वटा उद्योगमध्ये एउटा उद्योगीसँग होटलमा बसेर त्यो बारेमा गोप्य छलफल गर्नुहुन्छ कि हुँदैन, यहाँबाट प्रश्न हुन्छ। त्यो कुरालाई चाहिँ हामीले उठायौँ, हाम्रो पार्टीले चाहिँ सदनमा उठाइसकेपछि फेरि उहाँले चाहिँ बनौटी कुरा लिएर चाहिँ उहाँले त्यहाँ प्रस्तुत हुनुभयो। त्यो कुरा यदि हो रहेछ भने हाम्रो पार्टीले किन त पहिला नै उठाउँछ त? यो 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 के अरे उहरूको चाहिँ उद्योगहरूको चाहिँ ट्रङ्क लाइन यसरी उठाउनुपर्छ यति हो भनेर चाहिँ हाम्रो किन उठाउँछ त? जब उहाँले विवादित उद्योगीसँग चाहिँ होटलमा गएर छलफल गर्नुभयो, के छलफल गर्नुभयो उहाँले जान्नुहुन्छ। त्यसलाई छोप्नको लागि चाहिँ उहाँले बनावटी कुरा गरेर चाहिँ त्यहाँ प्रस्तुत हुनुभयो। तर अब त्यसरी उहाँले भन्ने बित्तिकै उहाँ बस्ने कति मिल्छ, सभापतिले त्यो विषयमा उठ्दै गरेको विषयमा जब सदनमा उठिसकेपछि चाहिँ कति विषय उहाँले त्यसलाई छोप्न सक्नुहुन्छ। त्यो त पानीमाथि छर्लङ्गै ओभानो एकछिन भएर त हुँदैन नि त, एकछिन पानीमा भिज्छ अनि भरे तातो पानीमा उभिएर फेरि बाहिर निस्किसकेपछि ओभानो त हुँदैन। त्यो भएको हुनाले जो उहाँले गर्नु आत्मरति मात्रै हो, त्यो कुरा चाहिँ हुँदैन। यो त प्रमाणित कसरी छुट दिन्छ?
छुट दिएको हो कि होइन?
छुट यदि दिने हो भने माओवादीले चाहिँ भ्रष्टाचारीलाई कसरी चाहिँ कारवाही गरिराखेको थियो सिलसिलाबद्ध रूपमा चाहिँ आफूलाई समेत बाँकी राखेन त। आफूलाई समेत बाँकी नराखेको अवस्थामा छोप्ने यसरी ढाकछोप गर्ने कुरा त हुँदैन। त्यो भएको हुनाले माओवादीले जब चाहिँ यो इतिहासमै सरकारले नगरेको हाम्रो कथा कस्तो छ भने यो उनै उखान कस्तो छ, ठुलोलाई चैन सानोलाई ऐन भन्ने देशमा चाहिँ ठुलोलाई ऐन, हामीले के गर्यो हाम्रो सरकारको पालोमा ठुलोलाई ऐन सानोलाई बरु चैन दिउँ त, हाम्रो त त्यो हो नि त। त्यो भएको हुनाले त्यो होइन, त्यस्तो हो।
तर त्यही समयमा पनि कङ्ग्रेस निकट केही नेताहरूको सम्बन्धमा चाहिँ यहाँहरूमाथि त प्रश्न उठ्ने गरेका छन्, जस्तो त्यो भुटानी शरणार्थीकै कुरादेखि लिएर।
भुटानी शरणार्थीको केस भनेको अब अहिले जो जो मन्त्री हुनुहुन्छ उहाँहरू मुछिनु भएको छ भन्ने त सबै आइसकेको छ बाहिर। हाम्रो पार्टी त्यसमा मुछिएको छ र त्यसमा भुटानी शरणार्थी मुछिएको भन्ने त एमालेको साथीहरू हो नि त। हिजो पृष्ठभूमि कसको थियो त छुट्टै पाटो हो, अहिले कसको जिम्मेवारी छ त त्यो विषय हो नि त। त्यो भएको हुनाले हजुर हुन्छ, हस् हस्, thank you.
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि भ्रष्टाचारकै विषयमा हामी संवाद गरिराखेका थियौँ र अब भ्रष्टाचार भन्ने बित्तिकै यसको यो नियमनकारी निकायको विषयमा चाहिँ त्यहाँ जाने पदाधिकारी, उनीहरूको नियुक्ति, उनीहरूलाई जस्तै ऐनले दिएको त्यो नीतिगत निर्णयमा प्रवेश गर्ने नगर्ने धेरै त्यो चासोको विषय पनि रहिराखेको छ कि मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ अहिले अब राज्य व्यवस्था तथा सुशासन समिति चाहिँ देखिराखेको अख्तियार दुरुपयोग अनुसन्धानकै कुरा गरौँ, त्यहाँ चाहिँ कर्मचारीहरू नै अलि माथिल्लो पोस्टबाट रिटायर हुने बेलामा चाहिँ व्यवस्थापन गर्नको लागि त्यहाँ लगिन्छ अनि उसले चाहिँ कसरी गर्न सक्छ भ्रष्टाचारको नियन्त्रण भन्ने कोणबाट, त्यो आलोचनाको कोणबाट, आलोचनात्मक कोणबाट आउने गरेको छ। यहाँहरूले अब ऐनलाई त्यो संशोधन अथवा त्यसरी अगाडि बढाउँदै गर्दाखेरि यो विषयमा के सोच्नु भएको छ?
यस्तो सबभन्दा पहिला अब अहिलेसम्म हाम्रो अभ्यास भनौँ न, जसरी कर्मचारीहरू उच्च स्तरमा पुग्ने अनि रिटायर हुने, त्यो कर्मचारीले फेरि पनि व्यवस्थापन गर्ने अवसरमा बस्ने अहिले जुन हाम्रो अभ्यास छ यसलाई क्रस गर्नुपर्छ भन्ने मेरो मत छ र हामी राज्य व्यवस्थामा यही हिसाबले छलफल गर्छौँ। कति गर्न सकिन्छ त्यो छुट्टै पाटो हो, तर हाम्रो मत त्यसरी चाहिँ राख्ने कुरा हुन्छ। जस्तै अब आफू पदमा हुँदाखेरि भ्रष्टाचार गर्ने अनि फेरि रिटायर भएपछि सेटिङ मिलाएर फेरि पनि नियमन गर्ने निकायमा चाहिँ फेरि बस्दाखेरि उसले के गर्छ त, नियन्त्रण गर्छ त, के नियमनकारी भूमिका खेल्छ त, सबभन्दा विषय यहाँ छलफल गर्ने विषय छ। त्यो भएको हुनाले अहिले हामीले मुख्य गरेर अहिले भनौँ मैले भन्दाखेरि चाहिँ त्यसरी अहिलेसम्म गरिराखेको हाम्रो अभ्यास छ। रिटायर अवकाशपछिको जुन अवसरका मुख्य पदमा जाने जुन अभ्यास छ यसलाई नै रोक्नुपर्छ भन्ने मेरो मत हो। किनभने यसले गर्दा वास्तवमा भन्ने भने भ्रष्टाचारलाई बढुवा दिइराखेको छ यसले। अर्को कुरा चाहिँ सुशासनसँग जोडिएको जो कुरा छ, सुशासनलाई चाहिँ भ्रष्टाचारलाई निर्मूल नगरिकन सुशासन सम्भवै छैन। सुशासन र भ्रष्टाचार भनेको एउटा परिपूरक जस्तो हो। त्यो भएको हुनाले अहिले जे अभ्यास चलाइराखेको छ, जसले जुन सरकारले गरे पनि यो चाहिँ हुनुहुन्न र रोकिनुपर्छ। यहाँ त्यस्तो ठाउँहरूमा लाँदाखेरि हामीले चाहिँ विज्ञ छ नि त, हाम्रो त धेरै विज्ञहरू जो सेटिङमा पर्नुहुन्न, जो स्वतन्त्र हुनुहुन्छ उहाँलाई लाने हो, उहाँको विज्ञता चाहिँ त्यहाँ प्रयोग गर्ने हो। तर जसरी आफ्नो जीवनभर चाहिँ उहाँले पदमा बस्नुहुन्छ, त्यसपछि रिटायर भएर फेरि जसरी अर्को पदमा चाहिँ नियमनकारी निकायमा जानेछ, यसलाई चाहिँ फुल्ली मलाई भन्नुहुन्छ भने रोक्नुपर्छ। र राज्य व्यवस्थामा पनि हामीले छलफल गर्दा यही एङ्गलबाट हामी छलफल गर्छौँ, कति गर्न सक्छौँ, कति पास गर्न सक्छौँ, कति सक्दैनौँ, त्यो छुट्टै पाटो छ।
अब अर्को यो भ्रष्टाचारको विषयमा चाहिँ ललिता निवासलाई त्यो एउटा उदाहरणको रूपमा, मानकको रूपमा मानिसहरूले के भन्ने गर्छन् भने कर्मचारीहरूलाई चाहिँ कारवाही गर्ने, भोलिको दिनमा त्यो मुद्दा दायर गर्दै गर्दाखेरि पनि कर्मचारीहरूलाई चाहिँ मुद्दा दायर गर्ने, तर राजनैतिक नेतृत्वलाई चाहिँ नीतिगत निर्णय भन्ने आधारमा चाहिँ त्यसलाई छुट दिँदै जाने यो खालको प्रवृत्ति पनि विकास भयो।
हजुर,
यसलाई पनि त्यो प्रधानमन्त्रीकैबाट कसरी भइराखेको छ, उहाँ नेतृत्वमा भएको बेलामा कुनै गलत काम, ठुलो गलत काम भइराखेको छ भने उहाँहरूलाई पनि गर्नु पर्यो, दायरामा ल्याउनु पर्यो भन्ने कोणबाट पनि आउने गरेको छ कि यसमा त्यो कानुनको अभावले गर्दा यो भइराखेको छ कि अथवा अहिले कानुन निर्माणमै तपाईँहरू हुनुहुन्छ, कहाँनिर रोक्नुपर्छ यस्तो कुराहरूलाई?
यो छलफल अब यस्तो छ, यसमा अब योभन्दा अगाडि ललिता निवासको जे जति विषयहरू आयो यसमा चाहिँ अब दुई खालको कुरा मात्रै अब बाँकी छ जस्तो लाग्छ। अहिले अब एउटा विषय कस्तो हो भने केही मात्रै लिडरसिपहरूमा चाहिँ अनुसन्धान भइरहेको छ, त्यो निर्कलमा पुगिनसकेको अवस्था छ। र एउटा कस्तो छ भने एकजना अब नेता अथवा पूर्व उप प्रधानमन्त्री उहाँको हकमा चाहिँ उहाँले फिर्ता गरेपछि फेरि उहाँलाई छुट दिइयो। भ्रष्टाचार गर्ने फेरि थाहा पाएर मुद्दा परिसकेपछि फिर्ता गरेर मुक्ति दिने कि उन्मुक्ति दिने कि होइन, यो विशेष बहसको विषय।
मुद्दै परेन, मुद्दै चलाइएन।
म भन्छु मुक्ति दिनुहुन्न, उन्मुक्ति दिनुहुन्न, उसलाई प्रमाणित भइसकेपछि उनलाई कारवाही गर्नुपर्छ भन्ने हो। तर अब त्यसलाई चाहिँ जसरी चाहिँ उहाँको थाहा पाइसकेपछि फिर्ता गर्नुभयो, मुद्दै चलाइन नि त, यो विषय बेठिक छ, तर यो अगाडि बढाउनुपर्छ। यो हामीले यो विषयमा केही असहज ऐन कानुन पनि अलिक अपुग छ। यो विषयहरूमा हामी अगाडि अब कसरी अगाडि जाने भन्ने बारेमा हामी राज्य व्यवस्थामा यो विषयहरूमा हामी छलफल गर्छौँ। यसलाई चाहिँ तलदेखि माथिसम्म, कर्मचारीदेखि नेतासम्म हामीले चाहिँ कसरी चाहिँ नियमन गरेर कारवाही गर्ने अथवा मुद्दा चलाउने अथवा त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने, अहिले बाँकी रहेको ऐन कानुनले गर्दाखेरि बाँकी केही व्यक्तिहरूमा रहेको विषयहरूलाई पनि हामीले अगाडि बढाउने गरी चाहिँ हामी ऐन कानुन बनाउँछौँ। यो राज्य व्यवस्थाले मेहनत हामीले गरिरहेका छौँ, यसमा हाम्रो मुख्य छ।
यसलाई गर्नु चाहिँ के पर्ला जस्तो लाग्छ? जस्तो नामै लिएर भन्दाखेरि ललिता निवासको उसमा चाहिँ पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई त्यति बेला आयो नाम, उहाँहरूले यद्यपि त्यो कुरामा चाहिँ आफ्नो संलग्नता नभएको, कुनै पनि लाभ नलिएको भनेर उहाँहरूले बताउनु भएको छ। तर उहाँहरू नै प्रधानमन्त्री भएको बेलामा चाहिँ केही निर्णयको कारण गर्दाखेरि त्यो जग्गा व्यक्तिको नाममा गयो भन्ने फेरि उहाँहरूमाथि आरोप छ। गिरिबन्धुको कुरा गर्दाखेरि सर्वोच्च अदालतको फैसलाले त्यति बेलाको त्यो अपरिपक्व प्रधानमन्त्री परिषदको निर्णयको कारणले गर्दाखेरि भनेर त्यो फैसलामै भनेको कुरा छ। भनिसकेपछि मन्त्री परिषद र प्रधानमन्त्रीको स्तरबाट भइराखेका यो खालको कामहरूलाई पनि नियमन गर्ने तरिकाले चाहिँ हामीले शक्तिशाली तरिकाले अख्तियारलाई अगाडि बढाउन सक्ने अथवा त्यसलाई पहिला त कानुनी रूपमा तीको विषयलाई अनुसन्धान गर्न सक्ने लेभलको उसलाई बनाउनु पर्यो नि त, त्यो बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने छ कि अहिले?
अब दुईवटा विषय छ। एउटा अब जसरी ऐन हामीले ऐन कानुन बनाउँदाखेरि दीर्घकालीन रूपमा असर पर्ने गरी त्यसले प्रभाव पार्ने गरी चाहिँ हामीले ऐन बनाउनुपर्छ। योभन्दा अगाडिको ऐनमा चाहिँ दुईजना नाम लिएर प्रधानमन्त्री कुरा गर्नुभयो, उहाँहरूको लाई चाहिँ अनुसन्धान गरियो, उहाँहरूले आफ्नो विषय हामीले होइन भन्नुभयो, यसलाई हो रहेछ भन्ने खालको नियम ऐनहरूलाई चाहिँ हामीले अझ बनाउनुपर्छ भन्ने हो। अर्को चाहिँ अब जस्तै नामै लिइसक्नु भएपछि अहिलेको अर्थमन्त्रीज्यू पूर्व प्रधान अर्थमन्त्रीज्यूको पनि त उहाँको 8 आना जग्गा आएको थियो, त्यसमा चाहिँ अब उहाँले फिर्ता गर्नुभयो अनि मुद्दा अगाडि बढाइएन। यो के हो त? यो विषयहरू सबै यसलाई चाहिँ कसरी चाहिँ निर्कुल गर्ने, सबै यसको किनारा कसरी लगाउने भन्ने बारेमा हामीले ऐनहरूलाई चाहिँ मजबुत बनाउनुपर्छ र अख्तियारलाई हामीले जति सक्दो चाहिँ हामीले मजबुत बनाएर चाहिँ अहिले उहाँले अख्तियारले ल्याएको हामीले सुझावहरू के छ भने यो विषयहरूमा हामीले अलिक काम गर्नु असहज भएको छ, यसलाई चाहिँ यो हिसाबले चाहिँ बनाइदिनु होला राज्य व्यवस्था भनेर उहाँले दिनुभएको छ। यसलाई हामीले दुईवटा कुरा हुन्छ, एउटा त अख्तियार माथि पनि अख्तियारको योभन्दा अगाडिको अख्तियार प्रमुख, अख्तियार आयुक्तको पनि विषयहरू विवादित भयो नि त, विवादित भयो।
फेरि समानान्तर सरकार चलाउने हिसाबले कामै गर्न अप्ठ्यारो हिसाबले बनाउनु पनि भएन।
त्यो भएको हुनाले अख्तियारलाई पनि फेरि हजुर अख्तियारलाई पनि फेरि कसरी निगरानी गर्ने, यो पनि त एउटा विधि त छ त।
लोकमान सिंहको बेलाको कुरा गर्दै हुनुहुन्छ।
फेरि सर्वस्व अख्तियारलाई मात्रै हामीले दियो भने पनि योभन्दा अगाडि अभ्यास त फेरि कमजोरीहरू भएको छ, आयुक्त प्रमुखबाट भएको छ, आयुक्तबाट भएको छ। यो भएको हुनाले अख्तियारलाई पनि कसरी कति उसको दायरा हो त्यो पनि हामी छलफल बृहत रूपमा गर्छौँ। अनि फेरि अब अख्तियारले काम गर्न हामीलाई चाहिँ यो कदमहरू अगाडि बढाउनुको लागि हामीलाई असहज भएर हामीलाई तिन महले दिनुभएको छ, सुझावहरू दिनुभएको छ। यो भयो भने हामीले सजिलो हुन्छ भने फेरि हामी त सहजता गर्छौँ। अख्तियार भनेको त राज्य हो, राज्यले गर्ने चाहिँ नियमन गर्नुपर्ने कुरामा हामी कुनै कसुर नराखिकन हामीलाई चाहिँ सहजता अख्तियार सहजता बनाउने र अख्तियारलाई पनि कसरी फेरि राज्यले चाहिँ नियमन गर्ने भन्ने कुरा पनि प्रमुखै छ। किन योभन्दा अगाडिको अभ्यास छ हामीसँग, यो अगाडिको अभ्यासले गर्दा पनि दुईटाले चेक एन्ड ब्यालेन्स गर्ने खालको चाहिँ हामीले ऐन बनाउनुपर्छ जस्तो लागिरहेछ। र हामी राज्य व्यवस्थामा हाम्रो घनीभूत रूपमा त्यही विषयमा हाम्रो छलफल हुन्छ र हामी निर्णयमा पुग्दाखेरि यसरी नै हामी निर्णयमा पुग्छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हाम्रो राज्य व्यवस्था तथा सुशासन समिति र मेरो आफ्नो विषयहरू राख्नलाई मलाई अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। तपाईँको मिडिया तपाईँलाई सहितको धन्यवाद दिन चाहन्छु।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।